Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीभित्र चलिरहेको बहस पद प्रतिष्ठाका प्राप्तिका लागि नभएको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सत्तारूढ पार्टी नेकपाभित्र पछिल्लो समय चर्किएको विवादका बीचमा प्रचण्डले पार्टीभित्र चलेको बहस पद प्राप्तिका लागि भएको भनेर गलत प्रचार गरिएको पनि गुनासो गरेका छन्। कम्युनिस्ट नेता तुलसीलाल अमात्यको 23औं स्मृति दिवसमा अवसरमा साल्समा शनिबार आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले पार्टीभित्रको बहसलाई अस्वास्थ्य बनाइएकाले बाहिर नकारात्मक प्रभाव परेको पनि बताएका छन्। पार्टीभित्र चलेको बहसलाई नेतृत्वको पद प्राप्तिका लागि झिना झपटी हो भन्ने प्रचार गरिएको छ। पदको झिना झपटी होइन, यो पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीको विचार, मान्यता, विधि पद्धति कस्तो हुनुपर्छ भन्ने बहस हो, उनले भनेका छन्। आफूले पार्टी एकता गर्नु पूर्व नै राष्ट्रका लागि भनेर पद त्याग गरेर अगाडि बढेको बताउँदै उनले अहिले नेकपाले स्थायित्व दिनुपर्ने बेला आएको बताएका छन्। पद होइन, राष्ट्रको सेवा मुख्य कुरा हो। पद हाम्रो विषय होइन, राष्ट्र र जनताको भविष्य सुनिश्चित गर्ने, स्थायित्व दिने जिम्मेवारी हो भनेर अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति त्याग गर्दै आएका छौँ, प्रचण्डको भनाइ थियो। पार्टीलाई विचार र विधिबाट चलाउनु पर्ने भनेर अहिले बहस भइरहेको प्रचण्डको भनाइ थियो। उनले पार्टी एकताको रक्षा गर्नका लागि नेताहरू बहसमा रहेको पनि बताएका छन्। पार्टी एकताका नाममा मुलुकमा विभिन्न मुद्दा र पार्टीको विचारबारे बहस गर्न हुन्न भन्ने मान्यता राख्न नहुने उनको भनाइ थियो। पार्टी एकतालाई यो बहसले अझ माथिल्लो स्तरमा लगेर सुदृढ गर्नेछ। पार्टीलाई टुटाउने फुटाउने सबै खालका प्रवृत्ति परास्त हुनुपर्छ, परास्त गरिनुपर्छ, यो सबै एकताबाट हुने हो, उनले भने। इतिहासका तिता मिठा अनुभवहरूबाट शिक्षा लिएर जनता कार्यकर्ताहरूको चाहना पार्टी विभाजित नहोस् भन्ने छ। एकता अशोषण राख्ने नामको विभिन्न मुद्दा र विचारको बहस ढाकछोप गर्नु हुँदैन, तिनको फर्स्यौट ठिक ढङ्गले गर्नु पर्दछ भन्नेमा हामी सचेत छौँ, प्रचण्डले भनेका छन्। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका सहभागी कार्यक्रममा प्रचण्डले पार्टी एकताको 3 वर्षमै विभाजन हुने हो कि भन्ने चिन्ता पैदा भएको बताएका छन्। नेकपाभित्र पछिल्लो समय प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड नेपाल समूहबीच विवाद चर्किएको छ। स्थायी कमिटी बैठक जारी रहेको अवस्थामा यो विवाद सतहमा आएको छ, जसका कारण नेकपाको पार्टी स्थायी कमिटी बैठक स्थगित भएको छ, रोकिएको छ भने केपी ओली सरकारको राजीनामा माग्दै दुई अध्यक्षले दबाब दिइरहेका छन्, जसले गर्दा नेकपाको किचलो झन बढ्दो गएको छ।